Evening everyone and namaste. So हिजो हामी केही प्राविधिक कारणले हिजोको एक्जामको फिडब्याक गर्न सकेनौँ। So today we will be conducting the feedback for the same set. In the meantime यहाँहरूलाई अर्को कुरा पनि इन्फर्म गरौँ, हाम्रो अघिल्लो बिहिबारको सेट पनि हामीले फिडब्याक गर्न बाँकी छ। We will be conducting both sets together today. आज हामी अस्ति थर्सडेको सेट र मङ्गलबारको दुईवटा सेटहरू एकैपटक गर्छौँ। You can drag out your question paper out there. So let's start from the very first question you can see on the board. So syntactic ability बाट मात्र क्वेसनहरू थिए। Neither the boss nor the secretary. Make sure of one thing, whenever you have got a structure, job sentence structure, neither nor, either or, either or, and not only but also structure AD, but also structure if you have. All right guys, if you have these structures, make sure that your verb is decisive according to second subject. Yo blank नजिकको subject अर्थात् second subject ले verb determine गर्छ। If so, look at the question. Neither the boss, subject 1, nor the secretary, subject 2. Secretary कतिजना? एकजना। Verb चाहियो के? Singular. No V1 is plural, not right answer. R is plural, not right answer. अब यहाँ पनि नो आयो, यहाँ पनि नो आयो। भेरिएसन के छ? सबै यहाँसम्म सेम छ। हेर्नु त, फरक के? यहाँ वाज केप्ट, यहाँ had kept. What I told you, तपाईलाई मैले के सिकाएको थिएँ? यदि एक्टिभ टोनमा छ भने एक्टिभ भनेको के मिनिङ लाग्छ? ले भन्ने मिनिङ लाग्छ। प्यासिभ भोइस छ भने प्यासिभ टोन भन्नाले के मिनिङ लाग्छ? लाई भन्ने मिनिङ लाग्छ। कहिलेकाहीँ यसरी पनि हामीले बुझ्नुपर्ने हुन्छ। एक्टिभ टोन भनेको ले हो, प्यासिभ टोन भनेको लाई हो। अब त्यहाँ टेस्ट गर्ने वेयर the file, file ले राख्यो कि फाइल लाई राखिएको? गाइस भेरी सिम्पल, फाइल ले त राख्दैन, फाइल लाई राखिन्छ। चाहियो कि प्यासिभ। प्यासिभ भोइस चिन्ने सजिलो तरिका के हो? एकदम सजिलो छ, हेर्नु त। जब बी, बिङ र बिन भर्ब भन्दा पछाडि V3 छ भने यो अलवेज के हुन्छ? This is always what? Passive. अब बी भर्ब भनेका के के हुन्? बी इटसेल्फ हो, अरू is was where पनि के हुन्? बी भर्ब हुन्। So what do we understand here? यसरी बी भर्ब भन्दा पछाडि यदि V3 छ भने त्यो प्यासिभ हो। हामीलाई के चाहियो? फाइल ले राख्यो होइन, फाइल लाई राख्यो। लाई भनेको प्यासिभ हो, प्यासिभ स्ट्रक्चर भनेको अप्सन डी हो, बी होइन। किन? ह्याड V3 त एक्टिभ स्ट्रक्चर हो, फाइल ले राख्यो भन्ने अर्थ लाग्छ। So the right answer in question number 81 is option D. Let's move on to next, all of you. अब अर्कोमा जाउँ। I'm sure you understand it in better way. The employee is made to do. पहिलो कुरा यहाँ एउटा मिथ कस्तो छ हाम्रो बुझाइमा भनेपछि कन्सेप्ट नबुझिकन आन्सर लाउने ह्याबिट छ। जस्तो एउटा सिम्पल स्टेटमेन्ट देखाउँछु guys. If someone says I did, if someone says I did nothing भनेर कसैले भन्छ भने यो स्टेटमेन्टलाई फर्मल ग्रामरको रिटन स्टेटमेन्टमा एक्सेप्टमा गर्न सकिँदैन। किन हेर्नु त, I did भनेपछि त गर्नु पर्यो, नथिङ कसरी गर्न मिल्छ? मिल्छ र? मिल्दैन। So this idea is very much crucial in testing the structure in grammar. अब पहिलो कुरा, अर्को कुरा हेर्नु त, यहाँ नाइदर, बोथ, आइदर यी सबैको युज भएको छ। इङ्ग्लिस ग्रामरमा what you need to understand, यदि हेर्नुहोस् है, कहिले पनि मेनीको जेरो भन्नु छ भने मेनीलाई जेरो भन्नु पर्दा हामीले के युज गर्छौँ? नन युज गर्छौँ है। अनि टूको जेरो भन्नुपर्दा हामीले के युज गर्छौँ? टूको जेरो चाहिँ नाइदर भनेर युज गर्छौँ हामीले, टूको जेरो नाइदर। र यो टु र मेनी दुइटैको यदि इन्डिभिजुअल देखाउनु पर्यो, टु र मेनी दुवैलाई इन्डिभिजुअल देखाउनु पर्यो भने हामीले के भन्छौँ? इच अथवा आइदर भन्छौँ। So what do we understand as a subject verb agreement? यिनीहरूबाट सेन्टेन्स सुरु भयो भने आइदर अर नभइकन direct none of, neither of, each of, either of भयो भने चाहिँ भर्ब के लिन्छ? सिङ्गुलर लिन्छ। Look at that. तर अर नर आयो आइदर अरमा भने सेकेन्ड सब्जेक्ट। र यदि अर्को कुरा टुलाई टु नै भन्नुपर्दा अलवेज के युज गरिन्छ? बोथ। र बोथ के को रूपमा हुन्छ? प्लुरल सब्जेक्ट रूपमा युज हुन्छ। हेर्नुहोस् है। So that is to say अब एउटा कुरा याद गरौँ, यहाँ the employees made, यहाँ यति हेरे पुग्छ, टु do भनेको छ, मेड टु do, do भनेपछि यो नट र नाइदर आउट भएन र गाइस। हेर्नुहोस् त, टु do भनेपछि त गर्नु पर्यो, नटले पनि गरेन नाइदरले पनि गरेन, यो दुइटा त पहिले आउट भयो। अब बच्यो के? आइदर र बोथ बच्यो। सो अब हामीलाई सजिलो छ, यहाँ काम कतिवटा? दुईवटा, एउटा कुकिङ अर्को वासिङ। अनि मेड भनेको के? सर्भेन्ट। सर्भेन्टलाई काम रोजेर गर भन्छ त? भन्दैन नि, सर्भेन्टलाई जे जे छ सबै काम गर भन्छ। So right answer is D. यहाँ दुईटा टाइम टास्क भएकोले टूलाई टू रिमार्क गर्न हामीले, टूलाई टूले रिमार्क गर्न हामीले के युज गर्यौँ guys? S plural form of verb use गर्यौँ है। So next to that, just a minute. Okay, so that's why your answer is here what? Option D. Doubt छैन नि गाइज, हैन? क्ल्यारिटी छ है। यो आइदर किन रङ भयो? रोजेर काम गर्न भन्दैन सर्भेन्टलाई। नट किन भन्नुभयो? टु do भनेपछि नट आउँदैन। नाइदर किन? टु do भनेपछि पोजिटिभ एक्सप्रेसन चाहियो, नाइदर आएन। So right answer is option D. Let's move on to next guys. अब अर्को हेरौँ है, क्वेसन नम्बर 83 now. The ruler. अब यसमा एकदम क्लियरली यो पनि highly possible end of question भन्छु मैले। यो एउटा हेर्नुहोस् है, the title and title भनेर आयो। कुनै पनि टाइटल अर अकुपेसन, दुईवटा टाइटल अर अकुपेसनलाई एन्डले जोइन गर्यो, दको प्रयोग बिगिनिङमा मात्र छ भने यो सेम पर्सन हो गाइस। सेम पर्सन भनेको कतिजना? एकजना भनेर बुझियो। हेर्नुहोस् है, तर यसरी यही expression the title and the title भनेर सोध्छ भने इच टाइटलसँग यसरी द लाग्दा यसले स्पेसिफिकली दुईजना मान्छे हुन् भनेपछि यसले डिफ्रेन्ट पर्सन हुन् भनेर देखाउँछ। अब डिफ्रेन्ट पर्सन भन्ने बित्तिकै के बुझ्छौँ हामीले? दुईजना बुझ्छौँ, एकजना सिङ्गुलर दुईजना प्लुरल। यहाँ हेरौँ, रुलर र मिनिस्टरलाई केले जोइन गर्यो? एन्डले जोइन गर्यो। दको प्रयोग कहाँ छ? इचसँग छ। अब आन्सर के चाहियो? प्लुरल चाहियो। वाज सिङ्गुलर अनि has singular, is singular, has be भन्ने त वर्डै भएन। So only the possible answer is, यहाँ बिन थियो होला, अब इरर भएको होला, whatever. Right answer is what? Option B have. किन? The title and the title हुने बित्तिकै डिफ्रेन्ट पर्सन, डिफ्रेन्ट पर्सन भनेका दुईटा फरक मान्छे हुन्, फरक मान्छे भनेको दुईजना भए भए प्लुरल हुन्छ। तर यसरी the ruler and the minister नदिएर यसरी यति मात्रै दिएको भए, the ruler and minister दिएको भए हामीले के लिनु पर्थ्यो? सिङ्गुलर भर्ब लिनु पर्थ्यो। अब इज लाग्न सक्थ्यो, ह्याज लाग्न सक्थ्यो अथवा वाज लाग्न सक्थ्यो, according to the situation of the time adverbial. So here right answer is option B, have. Let's proceed, move ahead guys. अर्को हेरौँ। By the time the committee its final decision, the minister dash the country. ल हेर्नुहोस् है, अब पहिला चाहिँ कमिटीले फाइनल डिसिजन गरे होला कि मिनिस्टर गइसकेको थियो होला? पहिला के गर्ने भन्दा यसरी बुझ्ने, जब सेन्टेन्समा बिफोर, आफ्टर र बाई the time आउँछ भने बाई the time आउँदा के गर्ने अरे? डाइरेक्ट टेस्ट गर्ने। टेस्ट कसरी गर्ने? सिधा कुरा छ, V2 र ह्याड V3 मा यो V2 had V3 clause चाहिन्छ। एउटा मात्र ब्ल्याङ्क दियो भने दुईटा मध्ये एउटा एब्सेन्ट आन्सर हुन्छ, तर दुईवटै ब्ल्याङ्क दियो भने हामीले के बुझ्ने? यो V2 भनेको it is a second action हो, सेकेन्ड एक्सन हो। ह्याड V3 भनेको अलवेज के हुन्छ? फर्स्ट एक्सन हुन्छ। अब हामीले के बुझ्यौँ? बाई the time जति बेला कमिटीले निर्णय लियो त्यति बेला त मिनिस्टर छोडिसकेको थियो देश, भनेपछि फर्स्ट एक्सन के? यो चाहिँ के भयो? यो फर्स्ट एक्सन, मिनिस्टरले देश छाडिसकेको कुरा चाहिँ यो चाहिँ फर्स्ट एक्सन हो भने यो चाहिँ सेकेन्ड एक्सन हो। एक्सन भनेको सेन्टेन्सको पोजिसनले डिटरमाइन गर्दैन, एक्सन नेचरले डिटरमाइन गर्छ। सो पहिलोमा टुक, सेकेन्डमा ह्याड V3 चाहियो, आन्सर के? ह्याड यो अप्सन सी। अब यो पहिले नै आउट भयो, V2 V2 by the time आउने बित्तिकै V2 V2 आउँदैन हैन, अनि ह्याड V3 had V3 आउँदैन, यो पनि रङ भयो। Only the confusion is that कुन चाहिँ फर्स्ट एक्सन हो भने एमा त पहिलो फर्स्ट एक्सन बनाइदियो, मिल्दैन हो। कुन चाहिँ जति बेला कमिटीले निर्णय गर्यो त्यति बेला ऊ देश छोडेर गइसकेको थियो। So that means right answer is what? Option C. अब another one you can see guys, अर्को हेरौँ नो सुनर। पहिला नो सुनरको स्ट्रक्चर हेरौँ। नो सुनरको कोरिलेटिभ कन्जङ्सन भनेपछि पहिला के चाहियो? THAN then चाहियो। अब यतिले मात्र मिलेन, स्ट्रक्चर दियो यहाँ। स्ट्रक्चरमा के याद पुर्याउने भन्दा नो सुनर पछाडि के चाहिन्छ? Had plus subject plus V3। Join केले गर्छ? THAN देनले जोइन गर्छ र त्यस पछाडि सिम्पल पास्ट टेन्स चाहिन्छ। भनेपछि पछाडि त सिम्पल पास्ट टेन्स आइसके, अगाडिको पार्टमा के चाहियो? ह्याड V3 चाहियो। ह्याड V3 कहाँ छ? बीमा छ, यहाँ छैन, यहाँ छैन, यहाँ छैन। Only the possible option that applies in option B is the right one. No sooner had the verdict announced than the crowd erupted in the protest. So your structure नबिर्सिनु होला है guys. So then next to there question number 86 हेरौँ अब। What is there? The indirect form of, अब रिपोर्टेड स्पिच भन्ने बित्तिकै यो तिनवटा कुराले टेस्ट गरिदिने, आन्सर आउट भइहाल्छ है। रिपोर्टेड स्पिच भन्ने बित्तिकै रिपोर्टेड स्पिच है, रिपोर्टेड स्पिचमा पहिला केले टेस्ट गर्ने? रिपोर्टिङ भर्बले टेस्ट गर्ने, रिपोर्टिङ भर्ब है। सेकेन्ड फर्म अफ भर्बले टेस्ट गर्ने, फर्म अफ भर्ब ठिक छ कि छैन भनेर हेर्ने। र third one we test what? तेस्रो कुरा चाहिँ हामीले के टेस्ट गर्छौँ गाइस? तेस्रो कुरा चाहिँ we test it structure, sentence structure ठिक छ कि छैन। र यो सेन्टेन्स स्ट्रक्चर अनुसार यदि है एउटा कुरा याद गर्ने, यदि है reported speech भनेको के? इन्भर्टेड कमाभित्रको is past tense sequence, past tense sequence, past tense sequence भनेर हामीले के पढेको अरे गाइज? ल भन्नु त। पास्ट टेन्स सिक्वेन्स भनेको एउटा simple past and simple past, एउटा के अरे हेर्नु त, simple past and simple past, simple past अथवा सजिलो तरिका simple past and simple past एउटा, अर्को के simple past and past perfect, simple past past perfect sequence, र तेस्रो चाहिँ simple past past continuous, simple past past continuous, past continuous आयो भने हेर्नु त, यदि स्ट्रक्चरमा तपाईँले यो तिनवटा स्ट्रक्चर आउने बित्तिकै सिधा के बुझ्ने? नो चेन्ज बुझ्दिने क्या। यिनीहरू जुन फर्म अफ भर्बमा छन् त्यही फर्म अफ भर्बमा राखिदिने, यिनीहरूलाई चेन्ज गर्न पर्दैन। इन्डिभिजुअल टेन्स आउँदा चेन्ज गर्न पर्यो, तर सिक्वेन्स अफ पास्ट टेन्स आउँदा एकैचोटि एउटै स्ट्रक्चरमा V2 V2 को क्लज आयो, नो चेन्ज, V2 had V3 को क्लज आयो, नो चेन्ज, अनि V2 was were V4 को क्लज आयो भने पनि यिनीहरूलाई चेन्ज गर्न पर्दैन। अब हेर्नु त, एउटै स्ट्रक्चरमा ह्याड V3 भने के? Past perfect. अनि had V3 report before the deadline. अब यहाँ त अर्को सजिलो कुरा आयो। जस्तो हामीले फर्म अफ भर्बमा के बुझेका हुन्छौँ अरे, डाइरेक्ट स्पिचमा यदि V2 छ भने यसलाई इन्डाइरेक्ट स्पिच गर्दा के गरिन्छ अरे भन्नु त? डाइरेक्ट स्पिचमा V2 हुँदा इन्डाइरेक्टमा के गरिन्छ? Had plus V3। अब भन्नुहोस् यो ह्याड V3 यो सिक्वेन्स पनि चेन्ज नगर्ने, सिक्वेन्स आयो भने चेन्जै नगर्ने। अर्को कुरा, यदि डाइरेक्टबाट इन्डाइरेक्टमा लैजाँदा इन्डाइरेक्ट फर्ममा भर्ब डाइरेक्टमा आयो भने त चेन्जै गर्नु परेन। यहाँ के आयो? Had V3। Had V3 त इन्डाइरेक्ट फर्म हो, यसलाई चेन्ज गर्नु पर्यो? परेन। भनेपछि आन्सरमा के चाहियो हामीलाई? ह्याड V3 नै चाहियो। यहाँ V2 आयो, मिलेन। यहाँ ह्याड V3 छ, मिल्न सक्छ। यहाँ ह्याज V3 छ, मिलेन। यहाँ बिन थपिएर आयो, यो प्यासिभ होइन, भोइस होइन। के बच्यो गाइस? Option B. ए केले आन्सर दियो? फर्म अफ भर्बले हामीलाई आन्सर दिइहाल्यो। तिनवटा बेस मध्ये कुनै एउटा बेसले के गर्ने? चेक गर्ने। यदि इन डाइरेक्ट स्पिचमा इन्डाइरेक्ट फर्म आयो भने that remains unchanged. So according to that option B is the right answer here. Clear guys? Okay, that's pretty good. Let's move on to next now. अब अर्कोमा जाऊँ। एन्ड यहाँ पनि इन्डाइरेक्ट स्पिच नै छ। हो, यस्तो टाइप क्वेसन सोध्न सक्छ। जस्तो the clerk said to the visitor, एउटा भिजिटर आयो, कर्मचारीले के भन्यो? पासपोर्ट प्लिज भनेर, पासपोर्ट भनेर भन्यो। अनि भिजिटरले के गर्यो? पासपोर्ट भनेर। अब उसले तपाईँको पासपोर्ट खोइ भनेर सोध्या हो नि त। सोध्नु भने के हो त? आस्क्ड हो। आस्क त चारवटैमा छ, ask the visitor, ask the visitor, ask the visitor. तर यहाँ सेड आयो, अप्सन डी मिलेन। अब भनेपछि बाँकी पार्ट अर्को पार्टमा गएर मिल्ने भयो। Here it is भनेर उसले पासपोर्ट दिएको हो कि होइन? हो नि त। अनि the clerk asks the visitor about the passport. ए अब हेर्नुहोस् है, अब फेरि अबाउट the passport सोधे र पासपोर्टको बारेमा सोधे होइन नि, तपाईँको पासपोर्ट खोइ भनेर सोधे, यो त मिलेन। यो मिनिङले हेर्ने हो। The clerk asks the visitor for his passport and the visitor handed it over. अनि त्यस पछाडि भिजिटरले पासपोर्ट ल्याउनुहोस् भन्यो, सरी क्लर्कले, भिजिटरले ह्यान्डेड गर्यो यी मेरो पासपोर्ट भनेर। हो, so right answer is option C. हो, यसरी पनि क्वेसन सोध्न सक्छ। लास्ट इयर थाहा छ तपाईँहरूलाई, coffee and I said yes वाला थियो नि, कफी भनेर के गर्यो? अफर गर्यो। He offered me coffee and I accepted. हो, यस्तो टाइपको क्वेसन सोध्न सक्छ, बी केयरफुल है। So right answer is option C here. Let's proceed, moving on to next. अब बी किन भएन guys? If he had a passport, यहाँ कन्डिसन लगाएको होइन नि त, भिजिटर भनेपछि उहाँ इमिग्रेसनमा पुगेको छ, पासपोर्ट हुन्छ ल। नेक्स्ट there अर्को हेरौँ। She said to him tea or coffee भन्ने बित्तिकै चोइस दिएको हो कि होइन? ल, चोइस भन्ने बित्तिकै हामीलाई के आउँछ अरे? वेदर चाहिन्छ। हेर्नु त, वेदर चाहियो। टी अर कफी भनेपछि के चाहियो हामीलाई? वेदर चाहियो। अब वेदर कहाँ छ? अप्सन सीमा पनि छैन, अप्सन डीमा पनि छैन, दुइटैमा छ। अब फरक के? Tea or coffee and he said tea, choice tea छ। अब he asked him whether tea or coffee, coffee. अब यहाँ कन्जङ्सन नै छैन, कन्जङ्सन छ छैन, दुईटा छुट्टा छुट्टै क्लजलाई जोइन गर्न कन्जङ्सन चाहियो नि त। आन्सर के भयो? बी। ग्रामरले हेरे मिलिहाल्छ क्या, ट्रान्सफर्मेसन रुल चाहिँदैन। She asked him whether he wanted tea or coffee and he replied that he wanted tea. उसले चाहिँ टी खान्छु भनेको छ नि त। सो चोइसमा वेदर लिने र दुईटा क्लज आयो भने कन्जङ्सनले जोइन गरिदिने। Number B is the right choice है। 88. Let's move on to 89, all of you. 89 हेर्नुहोस् अब। The passive voice of people know that bridge collapse. यसरी हेर्ने है, हेर्नुहोस् है। जब डबल क्लज आयो, दुईवटा क्लज आए, डबल क्लज आएर डबल क्लजमा हेर्नुहोस् है, फर्स्ट क्लज चाहिँ according to rule, first clause according to rule. According to rule भने के भर्बका पाँचवटा रुल छन्, त्यही कुरा याद गर्ने। के याद गर्ने? V1 V5 हुँदा इजमा V3, V2 हुँदा was were V3, V3 being plus V3, V4 मा being V3 र मोडल भर्बमा V1 आयो भने be plus V3। र अब सेकेन्ड क्लजमा हेर्नुहोस् है, यही कुरा यदि सेकेन्ड क्लजमा is MR अथवा V1 V5 आउँछ भने त्यति बेला यसलाई के गर्ने? टु बी गर्ने।
र यदि यही सेकेन्ड क्लजमा वाज वेयर है, वाज वेयर अथवा V2 आयो भने के गर्ने? टु have been अथवा बिनको ठाउँमा के आउन सक्यो? V3 आउन सक्यो। यही कुरा याद गर्नु पर्यो। हेर्नु त, टु have been अथवा have plus V3, के बिन चाहियो कि V3 चाहियो? मेन भर्ब आयो भने V3 चाहियो, इजेमा वाज वेयर मात्रै छ भने, सरी हेर्नु त, वाज वेयर मात्रै भयो भने टु have been गर्ने है। वाज वेयर मात्रै भयो भने के गर्ने? टु have been गर्ने। V2 भयो भने के गर्ने? V2 मा चाहिँ have V3 गर्ने। अब हेरौँ है त, पिपुल नो, नो भने के? V1 हेर्नु, V1। अब V1 हुने बित्तिकै सबभन्दा पहिला के चाहियो? डबल क्लजमा दुइटै क्लज चेन्ज गर्नु पर्यो। एजमा V3 चाहियो पहिले। यहाँ वाज नोन आयो, मिल्यो? मिलेन। यहाँ it is known आयो है, केलाई न अब्जेक्ट के हो? The people know that the bridge, के को बारेमा कुरा गरे? ब्रिजको बारेमा कुरा गरे। सो ब्रिज सब्जेक्टको रूपमा चाहियो। It is known त हुन्छ, तर पछाडिको V2लाई त्यहाँ V2 मात्र राख्यो नि त, यस कारणले मिलेन क्या। It is known the bridge collapse last year मिलेन। सो बच्यो दुईवटा। अब यहाँ पनि is known छ, यहाँ पनि is known छ। यहाँ टु प्लस V1 आयो। टु भी भनेको के? टु प्लस V1 केमा? इजेमार अथवा V1 V5 मा टु प्लस V1। तर वाज वेयर अथवा V2 मा के चाहियो हेर्नु त, वाज वेयर अथवा V2 मा हामीलाई टु have been अथवा टु have plus V3 चाहियो। आन्सर के हेर्नुहोस् त, to have plus collapse, option C is the right answer. यहाँ पास्ट भएकोले have आयो, प्रेजेन्ट भएको भए टु प्लस V1 आउँथ्यो। So right answer is option C. Question number 89, right answer is option C. Proceed guys, move ahead. The passive voice, don't make a noise, don't. अब एउटा कुरा याद गर्नुहोस् है, कहिल्यै पनि याद गर्नु, यो डोन्टबाट सुरु भयो भने के युज नगर्ने। हामी त गरिदिन्छौँ हेर्नुहोस्, डोन्टबाट सुरु भयो भने नो, के नो ल्याउने? एडभाइस है, सजेस्टेड, सजेस्ट, एडभाइस्ड, सजेस्टेड है, त्यस्तै चाहिँ एडभाइस, सजेस्टेड, अर्डर्ड, यी हुँदै हुँदैनन्। किन? एउटा सामान्य कुरा सोच्नु न, अर्डर किन गरिन्छ? कुनै काम गर्नका लागि अर्डर दिने हो कि नगर्नका लागि? नगर्नलाई त अर्डर कहिले पनि हुँदैन, अर्डर भनेको गर्नका लागि हो। सो डोन्टबाट सुरु भयो भने एडभाइस, सजेस्टेड र अर्डर्ड भर्ब हुँदैनन् रिपोर्टिङ भर्ब। याद गर्ने, सधैँ जानेर मात्र मिलाउन सकिँदैन इङ्ग्लिस ग्रामर, अलिक ट्रिकी वेमा टेक्निकलिटी पनि हेर्नुपर्छ यहाँले है। सो अब मैले रेगुलर क्लासमा सबै सिकाएको छु यी कुराहरू। डोन्ट भन्ने बित्तिकै एडभाइस पनि भएन, अर्डर पनि भएन। यो सोधे हो र don't make noise आक्स आउँछ आउँदैन, के बच्यो? फर्बेट। नगर भनेर प्रतिबन्ध लगाएको हो नि त यो त। So right answer is option B. Simple idea. कहिलेकाहीँ एकदम सिम्पल वेबाट पनि हेर्न सिक्नुपर्छ है यहाँहरूले। अर्कोमा जाउँ, which of the following fills the blank. कन्जङ्सनमा के गर्ने अरे? पहिला के गर्ने? स्ट्रक्चरले टेस्ट गर्ने। The evidence appeared conclusive, के आयो? एसभिओ आयो। एसभिओमा के पोसिबल छैन? डेस्पाइट पनि पोसिबल छैन, इन स्पाइट अफ पनि पोसिबल छैन। हाउएभर र अल्दो दुइटै। अब त्यस पछाडि केले टेस्ट गर्ने? रिलेसन, दुईवटा clause. Evidence appeared conclusive, evidence भनेको के? सबै कुरा एभिडेन्सले कन्क्लुजन देखाइसक्यो। पछाडि the court postpone its verdict, verdict भने फैसला। सबै एभिडेन्स आएपछि त फैसला सुनाउनु पर्ने होइन त, सुनायो त सुनाएन। एक्सपेक्टेड कि unexpected? Unexpected. Unexpected is negative. दुईवटाको बिचमा माइनस रिलेसन छ। समस्या के? अल्दो पनि माइनस, हाउएभर पनि माइनस। कसरी फरक छुट्याउने अरे? हाउएभर पछाडि अनएक्सपेक्टेड रिजल्ट चाहियो है, अनएक्सपेक्टेड रिजल्ट चाहियो, अनएक्सपेक्टेड रिजल्ट चाहियो। र अल्दो पछाडि के आउँछ अरे गाइस? अल्दो पछाडि कन्डिसन आउँछ। यही दुईटा कुरा मध्ये के छ भनेर टेस्ट गर्नुहोस्। हाउएभर पछाडि अनएक्सपेक्टेड रिजल्ट हुन्छ, अल्दो पछाडि लगत्तै कन्डिसन हुन्छ। अनएक्सपेक्टेड रिजल्ट अल्दो भन्दा अर्को क्लजमा हुन्छ। The evidence appear conclusive, evidence सबै आइसक्यो, कन्डिसन फैसला नसुनाउनु, अनएक्सपेक्टेड रिजल्ट पछाडि के आयो? कन्डिसन। कन्डिसनमा के आउँछ? Although. Right answer is option B, although not however. Clear छ नि गाइज? हो, यस्तैमा हो बिग्रिने भने। लाटो पल्टिन्छ एक बल्ट्याङ, बाटो पल्टिन्छ तीन बल्ट्याङ। केयरफुल हुनुपर्छ है गाइज। कन्टेन्टको दम्ब बोकेर हामी एक्जाम हलमा छिर्नु हुँदैन। अलिकति आइडिया बेस, अलिकति टेक्निक बेस्ड कुरालाई, नलेजलाई ट्रान्सफ्युजन गर्नुभयो भने तपाईँलाई कन्फिडेन्स पनि मिल्छ, सेक्युरिटी पनि मिल्छ है। Proceed to ahead all of you. He handle, अब यहाँ पनि त्यही कन्जङ्सन हो। He handle the negotiation with remarkable skill भनेपछि पुरा एसबिओ आएको छ, पुरा एसबिओ छ पछाडि। अगाडि हेरौँ, although he is inexperienced SVO, however he is inexperienced SVO, because he in SVO, despite पछाडि कहिले पनि एसबिओ आउँदैन, डेस्पाइट पछाडि फ्रेज मात्र आउँछ, एउटा आउट भयो। अब रिलेसन, यो कन्जङ्सनलाई मात्र छोडेर डबल क्लज प्याटर्न हेरौँ है। सबैमा के हो? He is inexperience. अनि एक्सपेरियन्स मान्छेले वार्ता ह्यान्डल गर्न सक्ला त? नेगोसिएसन ह्यान्डल गर्न सक्छ? सक्दैन। एक्सपेरियन्सले सक्छ, इनएक्सपेरियन्सले सक्दैन। तर यहाँ इनएक्सपेरियन्स भएर पनि सकिरहेछ, हेर्नु त, इनएक्सपेरियन्स थियो तर पनि सकिरहेछ। एक्सपेक्टेड कि अनएक्सपेक्टेड? अनएक्सपेक्टेड। अनएक्सपेक्टेड भनेको प्लस कि माइनस? माइनस। यहाँ पनि आयो माइनस है। भन्नुपर्दा because त केमा आउँछ? रिजन। बच्यो दुईटा गाइस। अब हेर्ने त्यही अघिल्लो क्लासमा हेर्नु त त्यही कुरा हो। हाउएभर पछाडि अनएक्सपेक्टेड रिजल्ट, अल्दो पछाडि कन्डिसन हो। अब कन्डिसन कि अनएक्सपेक्टेड रिजल्ट हेर्नुहोस्। अब he handle the negotiation, negotiation handle गर्यो के? रिजल्ट। कन्डिसन के? इनएक्सपेरियन्स थियो, इनएक्सपेरियन्स चाहिँ कन्डिसन, रिजल्ट ह्यान्डल गर्यो, के भन्छ? नेगोसिएसन ह्यान्डल गर्यो रिजल्ट। भनेपछि यहाँ पनि त कन्डिसनै आयो पछाडि, पछाडि कन्डिसन आउँदा आन्सर के आउँछ? अल्दो नै आउँछ। कहिलेकाहीँ ए अघिल्लो क्वेसनमा त यो आन्सर आइसक्यो, अब लगत्तै सिमिलर त्यही आन्सर नआउन सक्छ भनेर पनि तपाईँहरू अर्को चुज गर्नुहुन्छ। कुन्नी कस्तो टाइपको त्यो लोजिक हो, अघिल्लोमा सेम टाइपको आन्सर आयो भने दोस्रोमा त्यही आन्सर नआउने सम्भावना हुन्छ र? त्यो चाहिँ हुँदैन। ल हेर्नु है। सो अब 93 जाउँ गाइस, 93। टेक एन अम्ब्रेला, एकदम एकदम क्लियरली बुझ्ने। जब इन केस स्ट्रक्चर आउँछ भने इन केस पछाडि अलवेज के चाहिन्छ? V1 V5 चाहिन्छ। केमा लाग्छ? प्रिकसन, सावधानीमा है। कन्डिसनमा if unless लाग्छन् र सावधानीमा अलवेज सावधानीको कुरा देखाउनु पर्यो भने सावधानी, प्रिकसन भने के? सावधानी। सावधानीमा अलवेज इन केस लाग्छ है, र इन केस पछाडि आउने स्ट्रक्चर V1 V5 हुन्छ। ल हेर्नुहोस् है। अब छाता किन लिने त? लेटर इन the evening छाता किन लिने गाइस? पानी पर्नुसँग छाताको रिलेसन के हो? सावधानी हो। अब सावधानीमा त यो अनलेस र इफ आउँदै आउँदैनन्। किन? If unless केमा लाग्छन् अरे? कन्डिसनमा लाग्छन्। इफ अनलेसले कन्डिसन देखाउँछन् भने इनकेसले प्रिकसन देखाउँछ। र अर्को कुरा इनकेस पछाडि के चाहियो? V1 V5 चाहियो। यहाँ के आयो? इजेमा V4 आयो, मिलेन। आन्सर के रहेछ? Option C, in case it rains. यो पनि बिगार्नु भएन होला। ल हेर्नु है गाइस, के छ भन्नु त, यसरी सिन्ट्याक्टिक एबिलिटीको एउटा चाहिँ मात्रै अथवा भोक्याबुलरी कम्प्रिहेन्सन मात्र क्वेसन राखेर तपाईँहरूलाई जुन हामीले टेस्ट लिइरहेका छौँ, यसले एडभान्टेज मिलिरहेको छ कि छैन? Are you facilitated by this pattern of test or not? I'm sure yes. मङ्गलबारको test यहाँहरूको कन्टेन्ट प्रिपेरेसनका लागि हो भने बिहिबार र शनिबारको एक्जाम तपाईँको टाइम म्यानेजमेन्ट र कन्टेन्ट म्यानेजमेन्ट दुवैका लागि हो है। टाइम म्यानेजमेन्ट त यता पनि, तर यो साइन्टिफिकली एउटै टपिकबाट धेरै आउने क्वेसन आउनु भएको हुनाले कम्पेरिटिभली त्यो मिक्स एक्सर्साइज अथवा सबै टपिकबाट आउने क्वेसनभन्दा छिटो गर्न सकिन्छ यो चाहिँ है। If the policy more inclusive he would. अब कन्डिसनलमा के गर्ने अरे? सिधा टेस्टिङ मेथड जाने। के हो मलाई भन्नु त ल गाइज, ल सबले भटेर भन्नु त, के टेस्टिङ मेथड सिकाएको रे कन्डिसनलमा? ल भन्नु। Simple to simple, past to past, perfect to perfect. ल हेर्नु, अब यहाँ तपाईँले नसक्ने भन्ने कुरा केही छ त गाइज? पूर्वपरार अथवा यहाँभन्दा अगाडि केही वर्ष अगाडि क्लास लिएर टिचर बनेर आइसक्नुभयो, मार्केटमा पुरै पढाइरहनु भएको छ, अनि तपाईँ चाहिँ पास गर्न नसक्ने भन्ने हुन्छ? 100% सक्नुहुन्छ तपाईँहरू। ल हेर्नु त, if the policy more inclusive it would receive wider. फेरि पढाउनु पर्छ भनेर चाहिँ होइन, do not take me otherwise. ल हेर्नु, अब यहाँ आयो कि वुड, विलको वुड के पास्ट फर्म V1 छ, पास्ट आयो। यहाँ के आयो? पास्ट। भनेपछि पछाडि आयो पास्ट, अगाडि पनि चाहियो के? पास्ट नै चाहियो। ह्याड बिन के? Had plus V3 perfect form, is के? सिम्पल फर्म। अनि वुड बी if क्लजमा हेर्नुहोस् त, if the policy would be more inclusive, it would receive wider public. If the policy were, अब पहिलो कुरा सुन्नुहोस् है त। अब यहाँ if the, यहाँ यदि रियल पास्ट कन्डिसनल हो भने रियल पास्ट कन्डिसनलमा मोडल भर्ब प्रयोग गर्न मिल्छ इफ क्लजमा? मिल्दैन। वेयर, अनि पोलिसीसँग वेयर लाग्छ त भन्नु होला। यहाँ के अरे कन्डिसनल इमेजिनेसनमा भिटुको फर्म अलवेज के आउँछ अरे? वेयर आउँछ। So right answer is what there? Option D. Let's move on to next guys. अर्कोमा जाउँ है त। अब She takes great pride. ल हेर्नुहोस् है, एउटा कुरा याद गर्नु होला, प्राउडली अलवेज अफ लिन्छ, तर प्राइडली अलवेज के लिन्छ? Proudly in. Proud of, pride in. Right answer is what? Option A. Fix प्रिपोजिसनबाट लिएको थियो। ती फिक्स प्रिपोजिसनहरू पनि यहाँहरूले राम्रोसँग हेरिदिनुपर्छ। Next, the diplomat success was largely attributed. र जहिले पनि हेर्नुहोस् त, एट्रिब्युटेड, एट्रिब्युटेडले के देखाउँछ? डेस्टिनेसन देखाउँछ। यसले के देखाउँछ? डेस्टिनेसन अथवा टार्गेट देखाउँछ। अनि टार्गेट डेस्टिनेसनमा अलवेज के लाग्छ? टु। अर्को कुरा एट्रिब्युटेडसँग अलवेज के लाग्छ? टु नै लाग्छ। So right answer is option C. ल हेर्नु त, इम्पोसिबल टु हुन्छ, इन अर्डर टु हुन्छ, सिमिलरली फ्यामिलियर टु हुन्छ, पिकुलियर टु हुन्छ, प्रिफर टु हुन्छ। यो फिक्स प्रिपोजिसनहरू यहाँहरूले हेर्नु पर्यो है। Next, she not only excels in negotiation. अब नट, यो त प्यारलल पनि हुनुपर्छ। पहिलो कुरा नट ओन्लीसँग बट अल्सो चाहियो, बट अल्सो अलरेडी क्वेसनमा दियो। Not only पछाडि V5 आयो, बट अल्सो भने V5 चाहियो। यहाँ V5 छ, यहाँ V5 छ, छैन, यहाँ V5 छ, छैन, यहाँ V5 छ, छैन। राइट आन्सर ए। हेर्नु त, स्ट्रक्चरले हेरे पुगिहाल्छ नि, प्यारललिजम मेन्टेन गर्नु पर्यो है। So next to there number 98, identify the sentence with faulty parallelism. अब रङ प्यारलल, अब प्यारललिजम भने के त? एकदम सिम्पली बुझ्नुहोस् है गाइस, के हो यो प्यारलल स्ट्रक्चर भनेको? हेर्नु त, एकदम सिम्पली बुझ्ने। प्यारलल स्ट्रक्चर भन्ने बित्तिकै the words अथवा फ्रेजेस अथवा clauses in a sentence should have similar form. यति कुरा ध्यान दिए पुग्छ गाइस। सिमिलर फर्मलाई हेर्नु त, एउटै सेन्टेन्स स्ट्रक्चरभित्र प्रयोग भएका वर्ड, फ्रेज र क्लजेसहरूको फर्म के हुनुपर्छ? सिमिलर हुनुपर्छ। अब हेर्नु त गाइस, the teacher asked, यहाँसम्म त सबैमा सेम छ नि त, हिम टूसम्म। हेर्नु त, यहाँसम्म त हामीले हेर्नै परेन, यहाँभन्दा पछाडि हेर्ने हो। Write clearly, to write clearly, to plus V1 आयो। फल्टी भने के खोज्नु छ हामीले? रङ खोज्नु छ क्या। We need to find what? Incorrect one. Incorrect खोज्नु छ हामीले चाहिँ, करेक्ट होइन। यहाँ टु प्लस V1, यहाँ टु प्लस V1, तर यहाँ बी मात्रै आयो, V1 मात्रै आयो। अनि यहाँ to plus V1, to plus V1 आउँदा यहाँ एन पछाडि एनको काम के गाइस? एनको काम के? Join similar character, joins similar character. यसले जहिले पनि सिमिलर क्यारेक्टर जोइन गर्छ। भनेपछि यहाँ टु प्लस V1, यहाँ टु प्लस V1, यहाँ V1 आउँछ त? आउँदैन। यो प्यारलल छैन र राइट आन्सर अप्सन ए भयो। बाँकी किन करेक्ट प्यारलल छ नि त? ल हेर्नु त, to plus V1, two plus V1, two plus V1, यो त प्यारलल छ, प्यारलल छ, प्यारलल आन्सर भएन, किन हामीले इनकरेक्ट खोज्नुपर्ने छ। नमस्ते, टु प्लस V1 आयो, V1 आयो, V1 आयो, यो पनि प्यारलल छ। यहाँ पनि two plus V1, two plus V1, two plus V1, यो पनि प्यारलल छ। प्यारलल कुन छैन? ए मात्रै प्यारलल छैन। So right answer is option A. Now moving on to next, identify the correct placement of not only but also. अब not only but also को करेक्ट प्लेसमेन्ट कहाँ छ हेर्नुहोस् भनेको छ। ल हेर्नु त गाइस, कहाँ छ प्लेसमेन्ट? आइरहन्न। पहिलो कुरा not only but also भन्ने बित्तिकै what do we understand here? हामीले बुझ्नै पर्ने कुरा के हो भने पहिलो कुरा not only but also मा always it has to formal, हेर्नुहोस् है, फर्मल स्ट्रक्चर भन्ने बित्तिकै सब्जेक्टबाट बिगिन गर्नु पर्यो के। सो ल हेर्नु त, she not only sings beautifully, अब कहाँ प्यारलल छ त्यही हेर्ने हो।
सब्जेक्ट पछाडि not only आयो, not ओन्लीको प्यारलल बट अल्सो, त्यो पनि ठिक छ। Not only पछि V5 phrase छ, यहाँ पनि V5 phrase छ, ठिक छ। Not only she sings beautifully but also dances gracefully. ल हेर्नुहोस् यहाँ हेर्नु त, अब यहाँ के बिग्रियो? Not ओन्लीको स्ट्रक्चर बिगिनिङबाट हुँदैन, बुझ्नुभयो कि? सेम भयो। कति बेला not ओन्लीबाट सेन्टेन्स सुरु हुन्छ, एउटै कुरा याद गर्ने है, not only beginning हुँदा, not only beginning हुँदा चाहिँ सिङ्गल भर्ब हुनुपर्छ क्या, सिङ्गल भर्ब हुनुपर्छ। अब सब्जेक्ट प्लस not only हुँदा चाहिँ डबल भर्ब पोसिबल छ, डबल भर्ब पोसिबल छ। अब यहाँ त नट ओन्लीबाट सुरु हुँदा त सिङ्गल भर्ब, यहाँ पनि सिङ्स, यहाँ पनि डान्सेस मिलेन। फेरि सी सिङ्स भर्बभन्दा पछाडि त not only कहिले पनि युज हुँदैन गाइस, यहाँ पनि not only पछाडि नै गयो। कन्फ्युजन दुईटामा हो, दुईटाको कुरा कसरी बुझ्ने? सब्जेक्ट प्लस भर्ब पछाडि not only कहिले पनि आउँदैन। Not only आउने पोजिसन भनेको के? कि subject plus not only, not only यो पनि ठिक छ कि चाहिँ के चाहियो? Not only plus subject चाहियो है, not only plus subject. यो दुईटा प्याटर्न ठिक छ, तर सब्जेक्ट भर्ब पछाडि not only possible छैन, त्यस कारणले सी र डी रङ भयो। ए र बी बिगिनिङ ठिक हो, तर सब्जेक्टबाट सुरु भएर not only आउँदा दुईटा भर्ब पोसिबल छन्, नट ओन्लीबाट बिगिनिङ हुँदा चाहिँ एउटा भर्ब मात्र पोसिबल छ। तर यहाँ नट ओन्लीबाट हेर्नु त, नट ओन्लीबाट सुरु गर्यो, दुईटा भर्ब आयो, त्यस कारणले यो पनि पोसिबल भएन। Only possible is option A. ल हेर्नु त गाइस, अब last one, choose the correct sentence by the time. अब पहिलो कुरा हेर्नुहोस् त, बिफोर आफ्टर र बाई the टाइममा त V2 at V3, तर यो बाई the टाइमले एउटा चाहिँ एक्सेप्सन लिन्छ। के लिन्छ भन्दा बाई the टाइमसँग युज हुन सक्ने अर्को क्लज के हो भने बाई the टाइमसँग है, बाई the टाइमसँग यदि V1 V5 छ भने यसले लिने स्ट्रक्चर चाहिँ फ्युचर पर्फेक्ट है, will or shall plus have plus V3। By the टाइमसँग एउटा क्लज पास्टमा आयो भने V2 at V3 भइहाल्यो, तर V2 at V3 छैन भने उसले लिन सक्ने सेकेन्ड क्लज के रहेछ? V1 V5 will shall plus V1। अब हेरौँ, by the time delegates arrive V1 will have finalize will have plus V3, A is right. बाँकी किन रङ? यहाँ अराइभ V1, यहाँ will shall plus V1 possible छ, will shall plus V1 छैन। यहाँ will arrive, यहाँ will have finalize, त्यो स्ट्रक्चर छ छैन। अराइभ अनि यहाँ फाइनल V2, यो पोसिबल छ छैन। So right answer is option A. So we have come to end of today's regular feedback session. यो हिजो मङ्गलबारको तपाईँहरूको टेस्ट सिरिजको फिडब्याक सेसन थियो। Thank you very much. See you on next feedback session on Thursday. र थर्सडे यहाँहरू सबै आएर चाहिँ नेम बिल्डिङमा यदि पोसिबिलिटी छ भने फिजिकली अपियर गर्नुहोला। तपाईँहरूको टाइम म्यानेजमेन्ट स्किल र प्रिपेरेसनलाई पनि अनि फेरि सिधै इक्जाम दिन चाहिँ नआउनु होला गाइज। कमसेकम भोलि बिहिबार इक्जाम छ भन्यो भने अघिल्लो दिन अलिकति पनि प्रिपेयर गरेर आउनुभयो भने it gives satisfaction to yourself. Thank you very much.
नमस्कार यहाँहरू सबैजनालाई। यो सोमबारको यो चाहिँ एक्स्ट्रा सेट बीको चाहिँ फिडब्याक लिएर आएको छु म ईश्वर न्यौपाने। यो चाहिँ 2082 पुस 7 गते यो चाहिँ हामीले एक्जाम गरेका थियौँ यो बेलुका। यसको चाहिँ अब फिडब्याक हामी जीकेको फिडब्याक गर्छौँ। एकमा हेर्छौँ, एकमा चाहिँ नेपालको इतिहास, विश्वको इतिहास, यो चाहिँ माथि चाहिँ रहेछ नेपालको इतिहास, विश्वको इतिहास र धर्म संस्कृति सम्बन्धी प्रश्नहरू भनेको छ। यो अनुसारको चाहिँ हामी एक नम्बरमा प्रश्न हेरौँ। एक नम्बरको प्रश्न चाहिँ विभिन्न धर्म जात जाति अन्तर्गत निर्माण भएका विभिन्न समाजहरूको समष्टि रूपलाई के भनिन्छ भनेको छ। यो चाहिँ एमा क्रियाशील समाज, यो चाहिँ होइन, यो चाहिँ होइन। अनि बीमा सङ्गठित समाज, यो चाहिँ हो। सङ्गठित समाजलाई चाहिँ यो विभिन्न धर्म जात जाति अन्तर्गत निर्माण भएका विभिन्न समाजहरूको समष्टिलाई चाहिँ सङ्गठित समाज भनिन्छ। यसको एन्सर बी हुने भयो। यो चाहिँ नासु खदानमा रिटर्न पनि काम लाग्छ यस्तो खालको। दुईमा सही विकल्प छान्नुहोस् भनेको छ। एकमा उपत्यकामा लिच्छविकालदेखि नै 4 वर्ण 18 जात प्रचलित थियो भनेको छ। यो चाहिँ एकदम सही छ। यो चाहिँ बसन्तदेवको पालामा। 2 जयस्थिति मल्लले 4 वर्ण र 64 जातमा विभाजन गराएका थिए, गराए भनेर भनेको छ। यो चाहिँ गलत छ। यो चाहिँ 4 वर्ण, यो चाहिँ 36 जातमा हो। 3 मा पृथ्वीनारायण शाहले 4 वर्ण 36 जात भनी उच्चारण गरे भनेर भनेको छ। यो चाहिँ सही छ। यसमा चाहिँ हाम्रो माथि सोधेको छ सही विकल्प छान्नुहोस् भनेको छ। यसमा चाहिँ ए चाहिँ हुने नै भएन, बीमा चाहिँ यो पनि हुने भएन, सीमा यो चाहिँ 1 र 3 ठिक हुने भयो, 2 चाहिँ बेठिक हुन्छ। अर्कोमा हेर्छौँ 3 मा नेपालमा भारोपेली परिवार अन्तर्गत डट डट वटा भाषा प्रदर्शन भनेको छ। अनि र यो परिवार अन्तर्गतका भाषा बोल्नेहरूको सङ्ख्या डट डट प्रतिशत रहेको छ भनेको छ। यसमा चाहिँ परिवार भनेको चाहिँ 46 हो। अनि त्यस पछाडि यो चाहिँ सङ्ख्या सोधेको छ, यो चाहिँ 83.03 हो। यो चाहिँ अप्सन ए एन्सर हुने भयो। अनि बीमा यो चाहिँ कुनै पनि छैन त्यस्तो। अनि यो चाहिँ भोट बर्मेली हो। यो चाहिँ कुनै कुनै बुकमा हेर्नु होला, यो भोट बर्मेली 73 लेखा छ, कुनै 72 लेखा छ। अनि यो पनि भारोपेली भाषा परिवार पनि यो चाहिँ कोही 45 लेखा छ, त्यो पनि ख्याल गर्नु होला। हामी अर्कोमा हेर्छौँ अब 4 मा तल उल्लेखित कृति तथा रचनाकारको जोडा मिलाउनुहोस् र सही कोड छान्नुहोस् भनेको छ। यसमा एमा कवि, प्रेमी र पागल यो कृतिका लेखक भनेको चाहिँ अविनाश श्रेष्ठ हुन्। यो चाहिँ अविनाश श्रेष्ठ अप्सन ए को 1 सँगै मिल्ने भयो। बीमा अन्तर तरङ्ग भनेको छ। अन्तर तरङ्ग यो चाहिँ स्वरूभक्त श्रेष्ठ, स्वरूभक्तको हो। अनि त्यस पछाडि नीलगिरीको छाया, नीलगिरीको छाया भनेको चाहिँ मनोज बाबु मिश्र हो। अनि अर्को भनेको चाहिँ डीमा अस्वस्थामा हतोहत भनेको चाहिँ रमेश विकल। यो अनुसार चाहिँ हाम्रो answer A1 B2 C3 D4 option A हुने भयो यसको एन्सर। अब हामी अर्कोमा हेर्छौँ 5 मा बौद्ध धर्ममा त्रिरुण भन्नाले के बुझिन्छ भनेको छ। त्रिरुण भनेको चाहिँ एमा बौद्ध धर्ममा सम्मिलित त्रिपिटक सङ्ग्रह भनेको छ, यो गलत, यो होइन। बीमा बौद्ध धर्म र दर्शन आत्मसात गरेपछि अपनाउनु पर्ने आचार संहिता, यो चाहिँ हो, बी चाहिँ हो। यो चाहिँ त्रिउन भनेको चाहिँ यो चाहिँ बौद्ध धर्म र दर्शन आत्मसात गरेपछि अपनाउनु पर्ने आचार संहिता चाहिँ हो। अब हामी 6 मा हेर्छौँ सुपुष्पका सम्बन्धमा तलको कुन भनाइ सही छैन भनेको छ। एमा नेपालमा वर्ण व्यवस्था कायम गरेका थिए, यो ठिक छ, आफ्नो शासनकालमा गरेका थिए। अनि बीमा पशुपतिको देवल बनाउने र त्यसमा छाना हाल्ने काम गरेका थिए, यो पनि ठिक छ। सीमा रातो मसेन्द्रनाथको जात्राको प्रचलन चलाएका थिए, यो चाहिँ गलत छ। रातो भनेको चाहिँ नरेन्द्रदेवले चाहिँ यो चाहिँ रातो मसेन्द्रनाथको जात्रा प्रचलनमा ल्याएका हुन्। अनि सेतो भनेको चाहिँ प्रताप मल्लले हो, त्यो पनि ख्याल गर्नु होला। डीमा राज्यमा मर्यादा कायम गर्ने तथा न्यायपूर्वक प्रजाहरूको पालन गर्ने काम गरेका थिए, यहाँ छुटेछ, गरेका थिए भनेर चाहिँ यो ठिक छ, यो पनि। 7मा जोडा मिलाउनुहोस्, जोडा मिलानमा तलको कोड प्रयोग गरी सही उत्तर छान्नुहोस् भनेको छ। यसमा एमा सूची आईमा र सूची आइआई भनेको छ। यसमा चाहिँ एमा हेर्नु, पशुपति पादानुगृहित भनेको चाहिँ अंशुवर्मा, यो चाहिँ अंशुवर्मा 3सँग मिल्ने भयो। बीमा परम भट्टारक भनेर चाहिँ नरेन्द्रदेवलाई चिनिन्छ। अनि सीमा परचक्रकाम भनेर चाहिँ जयदेव द्वितीयलाई चिनिन्छ। अनि यो अनुसार चाहिँ हाम्रो A3 B2 A3 B2 C1 option डीमा रहेको छ यसको एन्सर। हामी अर्कोमा हेर्छौँ। आठमा चाहिँ मल्लहरूको सम्बन्धमा तल कुन कथन सही छैन भनेको छ। एमा मल्ल राजाहरू युथ निम्हम र त्रिपुर दरबारमा बसी शासन चलाउँथे भनेको छ, यो एकदम सही छ। अनि बीमा नेपाल उपत्यकाको सङ्गठित मल्ल राज्यका अन्तिम मल्ल राजा यक्षे मल्ल थिए भनेको छ। यो काठमाडौँ उपत्यका विभाजन हुनुभन्दा अगाडि हो, अनि सही छ। अनि सीमा प्रताप मल्ल पाटनका राजा थिए भनेको छ। यो चाहिँ प्रताप मल्ल पाटनका होइनन्, यो चाहिँ कान्तिपुरका थिए। यिनले चाहिँ 1698 देखि यिनले चाहिँ 1731सम्म शासन चलाएका थिए। डीमा भक्तपुरको 55 झ्याले दरबार भूपतिन्द्र मल्लले निर्माण गरेका थिए भनेको छ। यो चाहिँ भक्तपुरको 55 झ्याले दरबार भनेको भूपतेन्द्र मल्ल एकदम ठिक छ। हाम्रो चाहिँ सही छैन भनेको छ, यो अनुसार हाम्रो चाहिँ सी चाहिँ सही छैन। नौमा हेरौँ, पृथ्वी नारायण शाहका सम्बन्धमा तलको कुन भनाइ सही छ वा छन् भनेको छ। यसमा हेरौँ, एकमा भातगाउँका राजा रणजित मल्लका छोरा वीरनरसिंह मल्लसँग मित लगाएका थिए भनेको छ। यो चाहिँ नेपाल एकीकरणको समयमा हो, ठिक छ। दुईमा लमजुङका राजा रिपुमर्दन शाहसँग सन्धि गरेका थिए, यो पनि एकीकरणको समयमा। अनि तिनमा नेपाललाई 4 वर्ण 36 जातको साझा फुलबारी भनेका थिए, यो पनि एकदम सही छ। अनि चारमा एकीकरणमा सगाई बापत राई लिम्बूहरूलाई किपट दिएका थिए भनेको छ, यो पनि एकदम सही छ। यो अनुसार हाम्रो एन्सर भनेको चाहिँ हामीलाई सोधेको छ कुन भनाइ सही छ वा छन् भने सबै सही हुने भयो, अप्सन डी हुने भयो यसको एन्सर। अर्कोमा हेर्छौँ दसमा तराईका किराँती भनेर कसलाई चिनिन्छ भनेको छ। यो चाहिँ ल सबैजनाले एकचोटि लेख्नुहोस् त कमेन्टमा। यो चाहिँ तराईको एमा राजवंशी यो होइन, अनि बीमा सतार यो पनि होइन, सीमा झाँगड यो पनि होइन, डीमा धिमाल यो चाहिँ हो। धिमाललाई चाहिँ तराईका किराँती भनेर चिनिन्छ। अब हामी अर्कोमा हेरौँ। 11 छरिएर रहेका सरकारी कार्यालयहरूलाई एकै ठाउँमा राख्न चारखाल अड्डाको स्थापना कसले गरेका हुन् भनेको छ। यो भन्नुहोस् कसले होला। यो चाहिँ भीम शमशेरले है, भीम शमशेरले हो। अब हामी 12मा हेर्छौँ, म्याग्नाकार्टाको ल्याटिन भाषा पुरा रूप के हो भनेर सोधेको छ। एमा कार्टा म्याग्ना भनेको चाहिँ यो होइन, बीमा म्याग्ना कार्टा लिबर्टम यो चाहिँ हो, अप्सन बी चाहिँ हो यसको एन्सर। अब हामी अर्कोमा हेर्छौँ। 13मा कुन घटनाले राजा जोनलाई म्याग्नाकार्टामा छाप लगाउन बाध्य बनायो भनेको छ। यसमा एमा हेरौँ, सप्तवर्षीय युद्ध यो होइन, अमेरिकामा हो यो चाहिँ, यो होइन, यो भएको। अनि किसान विद्रोह यो चाहिँ बेलायत हो, तर यो चाहिँ 1381तिर हो, यो चाहिँ होइन। अनि सीमा ब्यालेन्स विद्रोह यो चाहिँ हो, यो चाहिँ हो। डीमा गुलाब युद्ध भनेको चाहिँ यो बेलायतमै हो, यो चाहिँ अलि पछाडि 1455तिर हो यो चाहिँ। यो अनुसार हाम्रो एन्सर चाहिँ सी हुने भयो। 14 हेरौँ, 14मा चाहिँ जोडा मिलाउनुहोस् भनेको छ। यसमा चाहिँ एमा रुद्रराज पाण्डे भनेको छ। यो चाहिँ रुद्रराज पाण्डेलाई चाहिँ यता हेरौँ, अप्सन 1 2 3मा हेरौँ, 4मा यो चाहिँ मनोविश्लेषणात्मक धाराका उपन्यासकार भनेर चिनिन्छ यिनलाई चाहिँ। ए को चाहिँ 3सँग मिल्ने भयो। यो चाहिँ हाम्रो अर्को चाहिँ लयन सिंह वाङदेल, वाङदेल भनेको चाहिँ लयन सिंह वाङदेल भनेको चाहिँ यिनी ल ऐतिहासिक यथार्थवादी उपन्यासकार हुन् यिनी चाहिँ। अनि अर्को चाहिँ सीमा मदनमणि दीक्षित, मदनमणि दीक्षित भनेको चाहिँ यिनी भनेको यथार्थवादी उपन्यासकार यहाँ हुने भयो। अर्को चाहिँ डीमा विश्वेश्वर प्रसाद कोइराला, यो भनेको चाहिँ प्रथम आधुनिक नेपाली उपन्यासकार भनेर यिनलाई चिनिन्छ। यो अनुसार चाहिँ हाम्रो अप्सन A3 अप्सनमा छैन सुरुमा, यसमा पनि छैन, यसमा पनि छैन, डाइरेक्ट एउटाले नै चिनिने रहेछ, एउटा जानेपछि डाइरेक्ट एन्सर आउने रहेछ। माथि चाहिँ त्यो फाइनलमा चाहिँ तपाईँहरूले यस्तो एउटा जान्ने बित्तिकै अप्सन चेक गर्नु, कहीँ मिल्ने छ कि छैन देख्ने बित्तिकै लगाइदिनु होला। कहिलेकाहीँ जस्तै यस्तै दिन्छ, जस्तै यो A3 भन्ने एउटा मात्र राखेको हुन्छ, त्यस्तै अब त्यहाँ पनि कुनैमा जोडा त्यस्तै दिइरहेको हुन्छ, त्यो ख्याल गर्नु होला, सजिलो हुन्छ, एकदम छिटो हुन्छ। 15, फ्रान्सेली क्रान्तिको सुरुवात कुन घटनाबाट भएको हो भनेको छ। यो चाहिँ फ्रान्सेली क्रान्ति भनेको चाहिँ एमा बास्टिलको घटना भनेको छ, यो चाहिँ हो, यो चाहिँ हो, यो चाहिँ 14 जुलाई 1789 हो। यो अनुसार चाहिँ हाम्रो एन्सर एमै रहेछ। अब हामी 16मा हेरौँ। प्रथम विश्वयुद्धमा पहिलो पटक कुन हतियारको प्रयोग भएको थियो भनेको छ। एमा हेरौँ, ट्याङ्क, यो चाहिँ होइन। अनि बीमा मेसिन गन, यो होइन। सीमा पोइजन ग्यास, यो चाहिँ हो, यो पोइजन ग्यास चाहिँ हो। यो चाहिँ 1914मा यो चाहिँ कसले भने फ्रान्सले हो, फ्रान्सले हो। यसमा चाहिँ सबभन्दा पहिले चाहिँ पोइजन ग्यास चाहिँ फ्रान्सले युज गरेको थियो। अब हामी अर्कोमा हेरौँ। अर्कोमा 7 डिसेम्बर 1941मा अमेरिकाको पर्ल हार्बरमा जापानले गरेको आक्रमणको नाम के थियो भनेको छ। एमा अपरेसन ओभरलर्ड होइन, बीमा अपरेसन बारबारोसा, यो होइन, यो चाहिँ बारबारोसा होइन। सीमा अपरेसन डाउनफल, यो पनि होइन। अप्सन डीमा अपरेसन हवाई, यो चाहिँ हो, यो चाहिँ अपरेसन हवाई चाहिँ यो चाहिँ पर्ल हार्बरमा चाहिँ जापानले गरेको आक्रमणको नाम हो। अब हामी अर्कोमा हेर्छौँ। यो चाहिँ माथिको विश्वयुद्ध यो चाहिँ पोइजन ग्यासमा चाहिँ यो क्लोरिन है, यदि एक्जाममा त्यस्तो पनि सोध्यो भने चाहिँ क्लोरिन चाहिँ हो है, कुनै ग्यास त्यो दिएर अप्सन राख्यो भने चाहिँ क्लोरिन चाहिँ सम्झिनु होला। अनि 18मा चाहिँ गोरखापत्रको हाल कति भाषामा समाचार प्रकाशन गर्दछ भनेको छ। एमा 43 यो होइन, यो चाहिँ डडेल, 42मा याक्खा या, अनि 43मा डडेलधुरे हो। अनि यो चाहिँ 44मा, 44को चाहिँ ठिकै भयो, 45मा, 44मा राणा थारू, 45मा चाहिँ होइन, यो 46वटा चाहिँ हो। अहिले चाहिँ 46वटा मध्ये चाहिँ अहिले चाहिँ यो चाहिँ राई ए कुलुङ राई है, कुलुङ चाहिँ हो यो चाहिँ। अब हामी अर्कोमा हेर्छौँ। 19, रामायणको काण्ड कुन होइन भनेको छ। एमा बालकाण्ड यो चाहिँ हो, बीमा अयोध्या काण्ड यो हो, 7वटा मध्येको हो। सीमा पूर्वकाण्ड यो चाहिँ होइन, डीमा चाहिँ उत्तरकाण्ड यो चाहिँ हो। 7वटा काण्डमध्ये चाहिँ यो 3टा चाहिँ हो, सी चाहिँ होइन। अब हामी अर्कोमा हेर्छौँ। 20मा तलको कुन सही छैन भनेको छ। एमा हिन्दू, हिन्दू भनेको अहिले चाहिँ जनगणना 2078 अनुसार 12औँ जनगणना अनुसार चाहिँ 81.19% यो ठिक छ। बीमा बौद्ध धर्म 8.121 भनेको छ, यो 8.21 यो ठिक छ। अनि त्यसपछि सीमा इस्लाम भनेको चाहिँ 5.09 यो ठिक छ, यो नासोमा सोधेको क्वेसन हो। अनि डीमा इसाई भनेको 3.17 भनेको छ, यो चाहिँ गलत छ, यो चाहिँ किराँतको हो। इसाईको भनेको चाहिँ 1.76% छ। अब हामी अर्कोमा हेरौँ। 21मा गौरवमय क्रान्ति शब्द प्रयोग गर्ने प्रथम व्यक्ति को थिए भनेको छ। यो चाहिँ प्रथम व्यक्ति भनेको चाहिँ एमा थोमस बाबिङटन होइन, बीमा रोबर्ट यी पनि होइनन्, अनि त्यसबाट सीमा जोनाथन यी पनि होइनन्, अनि डीमा जोन ह्याम्पटन है, यिनी चाहिँ हुन् है।
हेब्डेन है, जोन हेब्डेन। अब अर्कोमा हेर्छौँ 22, जोडा मिलाउनुहोस् भनेको छ। यसमा एमा पुरातात्विक सङ्ग्रहालय भनेको छ। यो पुरातात्विक सङ्ग्रहालय भनेको चाहिँ ए को कपिलवस्तु, अनि त्यस पछाडि बीमा थारू सांस्कृतिक सङ्ग्रहालय, थारू सांस्कृतिक सङ्ग्रहालय भनेको बर्दिया, अनि त्यस पछाडि सीमा राष्ट्रिय कला सङ्ग्रहालय भक्तपुर, यो चाहिँ सजिलो रहेछ। A1 B2 C3, option A हुने भयो यसको एन्सर। 23मा हेर्छौँ। 23मा चाहिँ जोडा मिलाउनुहोस् भनेको छ। यसमा जोडा मिलानमा दिएको कोड प्रयोग गरी सही उत्तर छान्नुहोस् भनेको छ। एमा हुमती, हुमती भनेको चाहिँ यसमध्ये चाहिँ महाभारतको युद्ध चलेको बेलामा चाहिँ आएका A3 हुने भयो। बीको जितेदास्ती, जितेदास्ती भनेको चाहिँ यो चाहिँ अशोक नेपाल आएका जितेदास्तीको पालामा। अनि सीमा स्थुङको भनेको चाहिँ गौतम बुद्ध नेपाल आए, स्थुङको पालामा चाहिँ गौतम बुद्ध नेपाल आएका। यो अनुसार चाहिँ A3 B1 भनेको अप्सन डीमा रहेछ। यसको एन्सर अप्सन डी हुने भयो। अब हामी अर्कोमा हेर्छौँ 24मा। 24मा चाहिँ हेरोडोटसलाई इतिहासका पिता भनेर चिनाउने व्यक्ति को हुन् भनेर सोधेको छ। एमा सिसेरो, यो चाहिँ एमै रहेछ यसको एन्सर सिसेरो। सिसेरोले चाहिँ हेरोडोटसलाई चाहिँ इतिहासका पिता भनेर चिनाउन मुख्य सहयोग गर्ने व्यक्ति हुन्। अब हामी अर्कोमा हेर्छौँ 25, महाभारतको भीष्म पर्वमा उल्लेख भए अनुसार अर्जुनलाई किराँत प्रदेशबाट प्राप्त गरेको शक्तिशाली अस्त्रको नाम के हो भनेको छ। यसमा चाहिँ एमा दिव्यास्त्र होइन, यो चाहिँ बीमा ब्रह्मास्त्र होइन, अनि सीमा पशुपतास्त्र यो चाहिँ हो। अप्सन सीमा रहेछ यसको एन्सर। अब हामी अर्कोमा हेर्छौँ 26। 26मा चाहिँ 2081 सालको मदन पुरस्कार पाउने कृति कुन हो भनेको छ। यो चाहिँ एमा हेरौँ, फात्सङ यो होइन, बीमा खुवालुङ यो पनि होइन, सीमा उर्माल यो चाहिँ हो, एन्सर सी चाहिँ हो यसको। अब हामी 27मा हेर्छौँ। 27मा चाहिँ 27मा पशुपतिका 5 मुख पूर्व, पश्चिम, उत्तर, दक्षिण र ऊर्ध्व क्रमशः कुन कुन हुन् भनेको छ। यसमा चाहिँ एमा हेरौँ। एमा भनेको चाहिँ सद्दोजात भनेको चाहिँ यो चाहिँ पश्चिम, अनि त्यस पछाडि तत्पुरुष भनेको एक हो चाहिँ तत्पुरुष भनेको पूर्व, अनि वामदेव भनेको चाहिँ उत्तर, अनि ईशान भनेको चाहिँ माथि शिर, अनि त्यस पछाडि अघोर भनेको चाहिँ दक्षिण। यो अनुसार हाम्रो मिल्ने भनेको चाहिँ अप्सन तत्पुरुष, सद्योजात, वामदेव, अघोर, ईशान भनेको चाहिँ यो चाहिँ अप्सन बीमा रहेको छ यसको एन्सर। यदि कसैलाई ज्ञान चाहिएको छ, यदि लोकसेवा पढ्दा पढ्दा ज्ञान आएको छैन भने चाहिँ यो तपाईँले पूर्वतिर गएर चाहिँ त्यहाँ गएर तपाईँलाई ज्ञान माग्नुहोस्, त्यो ठाउँमा गएर चाहिँ तपाईँले दर्शन गर्नुभयो, केही माग्नुभयो भने चाहिँ ज्ञान प्राप्त हुन्छ। यो चाहिँ पूर्वतिरबाट त्यो चाहिँ गर्नुहोला। अनि यदि धन चाहिएको छ भने पश्चिमतिर जानुहोला, पश्चिमबाट चाहिँ त्यहाँबाट दर्शन गर्नुहोला, त्यसरी गर्नुहोस्। अनि अब हामी अर्कोमा हेर्छौँ 28, सबैभन्दा पुरानो नेपाली हस्तलिखित ग्रन्थ चित्र कुन हो भनेको छ। यसमा एमा हेर्छौँ। एमा अष्टशास्त्रीका प्रज्ञापरमिता यो चाहिँ हो, अप्सन एमा रहेछ यसको एन्सर। 29, ठिक बेठिक छुट्याउनुहोस् भनेको चाहिँ एकमा राजा जनकको वास्तविक नाम सिरध्वज थियो, यो एकदम सही हो, एकको सही छ। दुईमा बुद्धले ज्ञान प्राप्त गरेपछि दिएको पहिलो उपदेशलाई धर्मचक्र प्रवर्तन भनिन्छ, यो पनि एकदम सही छ, सही छ। अब हामी अर्कोमा हेर्छौँ 30मा निम्न कथनबारे विचार गर्नुहोस् भनेको छ। एमा राणाहरूलाई एबिसी वर्गमा चन्द्र शमशेरले विभाजन गरेका, यो ठिक छ, गरेका थिएनले ठिक छ। अनि बीमा ए र बी श्रेणीका राणाले मात्र प्रधानमन्त्री पद पाउँथे भनेको छ, एकदमै गलत छ। यसमा चाहिँ ए श्रेणीकाले भनेको चाहिँ श्री 3 पाउने हो। अनि त्यस पछाडि बी श्रेणीकाले काठमाडौँमा चाहिँ उपत्यकामा, काठमाडौँ उपत्यकामा चाहिँ जर्नेल उपाधि पाउने यिनीहरूले। अनि सी श्रेणीकाले भनेको चाहिँ उपत्यका बाहिर जर्नेल पद पाउने। यो थियो व्यवस्था। अनि यो चाहिँ गलत हुने भयो। सीमा हेरौँ, सी श्रेणीका राणाहरू काठमाडौँमा बस्न पाउन्न थिए भनेको छ, पाउँदैन थिए, यो सही छ, यो चाहिँ बाहिर हो। अनि डीमा रुन्चे प्रधानमन्त्री पद, यो रुन्चे प्रधानमन्त्री पद्म शमशेरलाई भनिन्थ्यो भनेको चाहिँ एकदम सही छ, पद्म शमशेर नै हो। रुन्चे प्रधानमन्त्री भनेर चिनिने चाहिँ पद्म शमशेर हुन्। यो अनुसार हाम्रो माथि उल्लेखित कथनहरूमा कुन ठिक हो हुन् भनेको छ। यो अनुसार चाहिँ हाम्रो एमा, यसमा एमा चाहिँ 1, 3 र 4, अप्सन ए नै हुने भयो यसको एन्सर। 31मा हेरौँ, 31 लिच्छवी कालमा कस्तो पद धारणा गरेको व्यक्तिलाई युक्त पुरुष भनिन्थ्यो भनेको छ। यो चाहिँ लोकसेवाले सोधिसकेको क्वेसन हो। यो चाहिँ एमा घोडा सवारी प्रमुख भनेको छ, यो होइन, घोडा सवारी प्रमुख चाहिँ भनिँदैन। बीमा राजप्रसादको भान्साघरका व्यवस्थापक, यो पनि होइन। सीमा युद्धमा प्राप्त हुन आएको सम्पत्तिको हिसाब राख्ने लेखापाल भनेपछि यो चाहिँ सही छ। यो चाहिँ युद्ध प्राप्त हुन आएको सम्पत्तिको हिसाब राख्ने लेखापाललाई चाहिँ यो चाहिँ लिच्छवी कालमा चाहिँ युक्त पुरुषको रूपमा चिनिन्थ्यो। 32 तलका कथनहरू ठिक वा गलत के हो उन छुट्याउनुहोस् भनेको चाहिँ एकमा रुसी क्रान्ति अक्टोबर 1917मा सुरु भएको थियो भनेको छ। यो चाहिँ होइन, यो चाहिँ दुई चरणमा भएको थियो। यो एउटा चाहिँ फेब्रुअरीमा सुरु भएको पहिलो फेब्रुअरी क्रान्ति हो, त्यसबाट अक्टोबर क्रान्ति हो। यो चाहिँ रुसी क्रान्ति अक्टोबर 1917मा सुरु भएको थियो भने डेट चाहिँ ठिक छ, तर यो चाहिँ पहिले चाहिँ अक्टोबर चाहिँ होइन, फेब्रुअरी हो। यो अनुसार हाम्रो एक चाहिँ गलत भयो। दुई, यो चाहिँ खासमा मार्च 7देखि मार्च 15सम्म 1917 मार्च 7देखि मार्च 15सम्म फेब्रुअरी क्रान्ति नाम दिएको थियो, पहिलो चरणको क्रान्ति। त्यस पछाडि चाहिँ यो चाहिँ अक्टोबरमा चाहिँ पछि चाहिँ भएको। यो अनुसार हाम्रो एकको गलत भयो। दुई, दोस्रो विश्वयुद्धमा संयुक्त राज्य अमेरिकाले नागासाकीमा लिटिल बोय र हिरोसिमामा फ्याट म्यान बम हानेको थियो भनेको छ। यो चाहिँ गलत छ। यो चाहिँ लिटल भनेको चाहिँ यो सबभन्दा सजिलो, नागासाकी भनेको चाहिँ यो चाहिँ फ्याट हो, नाकमा फ्याट हुन्छ भनेर सम्झिनुहोस्, नागा भनेको छ। यो चाहिँ फ्याटम्यान हो। अनि त्यसमा अर्को लिटल हिरो, लिटललाई चाहिँ हिरो भनेर सम्झिनु होला। हिरो जहिले लिटल हुन्छ, सानो जहिले पनि हिरो हुन्छ भनेर सम्झिनु होला। यो चाहिँ यसमा हुने भयो। यो अनुसार अगस्त 6मा चाहिँ यो चाहिँ लिटल बोय, अनि त्यस पछाडि 9मा चाहिँ फ्याटम्यान। यो चाहिँ 1945 अगस्त 6मा चाहिँ यो चाहिँ लिटल बोय र अगस्त 9मा चाहिँ फ्याटम्यान हानेको थियो। यो गलत हुने भयो। यो अनुसार हाम्रो दुवै बेठिक हुने भयो। अप्सन बीमा रहेको छ एन्सर, 1 र 2 दुवै बेठिक। अब हामी अर्कोमा हेर्छौँ। 33 फ्रान्सको राज्य क्रान्तिलाई अर्को के नामले चिनिन्छ भनेको छ। एमा ज्ञान क्रान्ति, यो होइन। बीमा स्वतन्त्रता क्रान्ति, यो पनि होइन। अनि सीमा समानता क्रान्ति, यो पनि होइन। डीमा बौद्धिक क्रान्ति, यो चाहिँ हो। अर्को चाहिँ फ्रान्सको राज्य क्रान्तिलाई अर्को नाम भनेर चाहिँ बौद्धिक क्रान्तिको नामले पनि चिनिन्छ। अब हामी अर्कोमा हेर्छौँ। 34 रुसी क्रान्तिपछि रुस सेनालाई रुसी क्रान्तिपछि रुसी सेनालाई के भनिन थालियो भनेको छ, के भनिन थालियो भनेको छ। यो चाहिँ एमा नयाँ सेना होइन, बीमा लाल सेना, यो चाहिँ लाल सेनाको नामले चाहिँ रुसी क्रान्तिपछि यिनीहरूलाई रुसी सेनालाई चाहिँ लाल सेनाको रूपमा चिन्न थाल्यो। अब 35मा हेरौँ, संस्कृतिका विशेषतामध्ये चाहिँ तलको कुन सही छैन भनेको छ। यो चाहिँ विशेषताहरूमध्ये चाहिँ एमा हेरौँ, संस्कृति चाहिँ मानवद्वारा निर्मित हुन्छ, संस्कृति एकदम सही छ। यो चाहिँ नासुमा काम लाग्छ है, यो हेर्नु होला। अनि यो सांस्कृतिक विविधता पनि काम लाग्छ थर्ड इयरमा। अनि संस्कृति चाहिँ अहस्तान्तरित हुन्छ भनेको छ, यो चाहिँ गलत छ, हस्तान्तरित हुन्छ। सीमा संस्कृति समूहको लागि आदर्श हुन्छ, यो ठिक छ, आदर्श नै हुन्छ संस्कृति, सबै आफ्नो संस्कृति। अनि संस्कृति गतिशील हुन्छ, यो पनि एकदम सही छ। यो अनुसार हाम्रो चाहिँ कुन सही छैन भनेको छ, बी चाहिँ सही छैन यो अनुसार। 36मा हेरौँ, निम्न कथनहरूमा कुन सही छन् भनेको छ। एमा चाहिँ नेपालको मौलिक शैली मानिने प्यागोडा शैलीको मन्दिर निर्माणमा इँटा र काठको प्रयोग गरिएको हुन्छ, एकदम सही छ, इँटा र काठको प्रयोग गरिएको हुन्छ, यो चाहिँ लोकसेवा सोधिसकेको छ यस्तो। बीमा नेपालमा जिल्ला स्थित प्रशासनिक संरचनामा मौजा, परगना र जिल्ला भन्ने तीन तह मल्लकालमा थियो भनेको छ। यो चाहिँ मल्लकाल होइन, यो चाहिँ लिच्छवीकाल, लिच्छवीकालमा हो, यो गलत छ। अनि सीमा मध्यकालमा बनेका काठका धेरै मूर्तिहरू पाटनको काष्ठकला सङ्ग्रहालयमा संरक्षित छन् भनेको छ, यो एकदम सही छ। डीमा पश्चिम नेपालका मगरहरूको एक बहुउद्देश्य शैक्षिक सङ्गठन भेजा हो भनेको छ। यो चाहिँ बहुउद्देश्य चाहिँ होइन, उनीहरूको चाहिँ आफ्नो जातिको चाहिँ गर्ने हो, यो चाहिँ बहुउद्देश्य भन्न मिल्दैन, उनीहरूको आफ्नो जातीय हो, बहुउद्देश्य भन्न मिल्दैन। यो अनुसार चाहिँ अब भेजा सङ्गठन चाहिँ हो उनीहरूको, यो भेजा सङ्गठन चाहिँ हो, बहुउद्देश्य चाहिँ भन्न मिल्दैन, यो उनीहरूको जातीय मात्रै हो, जातीय हो चाहिँ हो। यो अनुसार चाहिँ हाम्रो यो चाहिँ गलत हुने भयो। अनि यो अनुसार 1 र 4, 1 र 4 मात्र यसको सही, कुन कुन सही भनेको छ यसमा अलिकति अप्सन यो चाहिँ अलिकति मिलेन, यो चाहिँ अप्सन मिलेर रहन्छ है, यो चाहिँ अलिकति मिलेको रहन्छ। यो चाहिँ ए र 1 छ यसमा रहेछ, ल यसमा ए 1 र 2, सरी 1 र 2 छैन, यो अनुसार छैन, यो चाहिँ मिलाउनु होला। 1 र ए रहेछ अप्सन एमा रहेछ है, 1 र 3 हुने भयो। सी लेखाएको छ यहाँ चाहिँ, अलिकति टाइप गर्दा यो मिस्टेक भएको रहेछ। 37 तलका भनाइहरूमध्ये कुन सही छैन भनेको छ। एमा कलाका हिसाबले काठमाडौँलाई खुला सङ्ग्रहालय मानिन्छ भनेको छ, यसमा चाहिँ ठिक छ, यो ठिक छ। बीमा मरवा नृत्य पश्चिम तराईका थारू जातिमा प्रचलित छ, यो पनि एकदम सही छ, सही छ। अनि सीमा लेकाली हावापानीको क्षेत्रमा पशुपालन र पर्यटकीय गतिविधिको सञ्चालन गर्न सकिन्छ, यो एकदम सही छ। अनि डीमा देवनागरी नागरी लिपि ब्राह्मी लिपिबाट विकास भएको होइन भनेको छ, यो चाहिँ गलत छ, हो यो चाहिँ देवनागरी लिपि ब्राह्मी लिपिबाट विकास भएको हो, यो चाहिँ हो, यो चाहिँ गलत छ। यो अनुसार हाम्रो एन्सर डी हुने भयो। अर्कोमा हेर्छौँ 38मा चाहिँ तलका उपन्यास र उपन्यासकारको सही जोडा मिलाउनुहोस् भनेको छ। यसमा हेरौँ सुम्निमा, एमा सुम्निमा भनेको चाहिँ यो चाहिँ विश्वेश्वर प्रसाद कोइरालाको हो, यहाँ मिल्ने भयो। अनि पल्लो घरको झ्याल, पल्लो घरको झ्याल बीको भनेको चाहिँ यो गोविन्द बहादुर मल्ल गोठालेको हो, यो चाहिँ बीको एकसँग हुने भयो। सीमा घामका पाइलाहरू, घामका पाइलाहरू भनेको चाहिँ धच गोतामे, यो ध्रुवचन्द्र गौतम नै हो। यो चाहिँ दुइटैको एउटा नाम, यो एउटै नाम राखेको रहेछ दुईवटा उसको चाहिँ। अलिखित भनेको चाहिँ ध्रुवचन्द्र गौतम, धच गोतामे भनेको र ध्रुवचन्द्र गौतम भनेको एउटै हो, त्यो पनि जान्नु होला, यो झुक्किनु होला। यो अनुसार चाहिँ हाम्रो अप्सन मिल्ने भनेको A4, यो पनि एउटै अप्सनले जानिनु रहेछ, यो चाहिँ अप्सन डीमा रहेछ, A4 B1 C2 D3 एउटै अप्सनले चिन्नु रहेछ।
39, विवाह हुनुभन्दा 2 हप्ता अघि नै दुलाहालाई दुई हात दुई खुट्टा र घाँटीमा समेत दाम्लाले बाँधेर आफ्नो भाषामा कुटुम्बद्वारा उपदेश दिने चलन कुन जातिमा रहेको छ? पुरुषलाई बिहे गर्नु अगाडि पनि गाह्रो छ, बिहेपछि पनि गाह्रो नै हुने भयो। यो अनुसार चाहिँ यसको चाहिँ एन्सर यो चाहिँ माझी जातिको। अब 40मा हेर्छौँ। 40 निम्न कथन मध्ये कुन ठिक होइन छान्नुहोस् भनेको छ। एमा चाहिँ विशाल मन्दिर भन्नाले पाटनको कृष्ण मन्दिरलाई बुझाउँछ भनेको छ, यो सही छ, यो सही छ। अनि अर्को बीमा चाहिँ नेपालको पहिलो पटचित्र भैरवानन्द हो भनेको छ, यो ठिक छ, पहिलो पुरानो। अनि त्यसबाट सीमा प्यागोडा शैलीको जापानबाट आएको भनेको एकदम ठिक छ। अनि डीमा नारायण हेटी राजदरबारका डिजाइनर कुमार नरसिंह राणा हुन्, यो गलत छ। बिफोन हुन्, यिनी चाहिँ सिंहदरबारको डिजाइनर, सिंहदरबारका डिजाइनर हुन्। यो अनुसार हाम्रो एन्सर चाहिँ ठिक होइन भनेको छ, डी चाहिँ ठिक होइन। हामी अर्कोमा हेर्छौँ 41। 41मा चाहिँ सही विकल्प छान्नुहोस् भनेको छ। यसमा एकमा कर्णाली अञ्चलका खस जातिको कुल देवतालाई काइके भनिन्छ भनेको छ। यो चाहिँ होइन, यो चाहिँ मस्ट हो, काइके होइन। अनि त्यस पछाडि अर्को दुईमा लिम्बूहरूको स्त्री पुरोहितलाई घेमा भनिन्छ, यो चाहिँ सही छ, अप्सन बी हुने भयो यसको एन्सर। अर्कोमा हेर्छौँ 42, निम्न कथनहरूमा कुन सही छन् भनेको छ। एमा तामाङ जातिको मुख्य संस्कारको बेला नाचिने नाचलाई दोरा नाच भनिन्छ भनेको छ, यो एकदम सही छ। अनि बीमा पिम्बलोमी जातिको मुखिया वा नाइके हो, यो ठिक छ। अनि सीमा ब्यासी जातिले लगाउने पोसाकलाई चुङवाला भनिन्छ, यो पनि एकदम सही छ। डीमा जनै पूर्णिमाको दिन भ्यागुतलाई भात खुवाउने चलन ज्यापु जातिमा छ, यो पनि एकदम सही छ। यो अनुसार हाम्रो एन्सर 1 2 3 भनेको यहाँ चाहिँ लेख्दा अप्सनमा अर्कै राखेको रहेछ, 1 2 3 4 सबै सही है। यो खासमा ABCD सबै हुनुपर्ने। हामी अर्कोमा हेर्छौँ 43, तलको कुन कथन सही छैन भनेको छ। एमा प्यागोडा शैलीका मन्दिरको छाना अड्याउन 45 डिग्रीको कोणमा ढल्के परेका कलात्मक टुँडालहरूको प्रयोग गरिएको हुन्छ भनेको चाहिँ एकदम सही छ। यो चाहिँ अड्याउनको लागि टुँडालको प्रयोग गरिएको हुन्छ। बीमा गुरुङ जातिको भित्ते चित्रलाई मोखा र थारू जातिको भित्ते चित्रलाई पुराती, यो एकदम सही छ। अनि सीमा नेपालमा शिखर शैलीका मन्दिरमध्ये सबैभन्दा पुरानो पशुपति क्षेत्रको ब्रह्माको मन्दिरलाई मानिन्छ, यो एकदम सही छ, पशुपतिको नै हो, यो चाहिँ सोधिरहेको हुन्छ। डीमा भारतीय सम्राट अशोकको नेपाल आगमनसँगै नेपाल स्तूप शैलीको भित्रिएको मानिन्छ भनेको छ, यो चाहिँ गलत छ। यो चाहिँ खासै त्यस्तो कुनै ऊ छैन, डेट चाहिँ छैन। अब हामी अर्कोमा हेर्छौँ 44, तलको कुन कथन सही छैन भनेको छ। एमा नेपालको सबैभन्दा ठुलो र अग्लो प्यागोडा शैलीको मन्दिर भक्तपुरको पाँचतले न्यातपोल मन्दिर हो भनेको छ, यो ठिक छ। बीमा भौगोलिक दृष्टिले मेचीमा धान, बागमतीमा धिन्तामे र तामाङ सेलो, गण्डकीमा मारुनी र सेतीमा देउडा नाच प्रचलनमा छ भनेको छ, यो पनि एकदम सही छ, यो प्रचलनमा छ। अनि अर्को सीमा सामान्यतया 20 वर्ष नागेका ऐतिहासिक, पुरातात्विक, साहित्यिक, कलात्मक वस्तुलाई सांस्कृतिक सम्पदा भनिन्छ भनेको छ, यो ठिक छ। डीमा भक्तपुरको वत्सला देवीको मन्दिर शिखर शैलीमा निर्मित मन्दिर हो भनेको छ, यो चाहिँ गलत छ। यो चाहिँ प्यागोडा प्यागोडा हो। हामी अर्कोमा हेर्छौँ। अब अर्कोमा चाहिँ 45मा चाहिँ यसमा नेपालको सबैभन्दा पुरानो शिखर शैलीको मन्दिर भनेको चाहिँ ब्रह्मा मन्दिर हो। यो डटडटमा रहेको छ भनेको छ। यो चाहिँ पशुपति क्षेत्रमा। यो अनुसार हाम्रो अप्सन डीमा हुने भयो, यसको एन्सर डी। अनि 46 तलको कुन भनाइ ठिक छ भनेको छ। एकमा किराँत धर्म विशेष गरी राई लिम्बूले मान्दछन् भनेको चाहिँ एकदम सही छ। अनि दुईमा बोन धर्म नेपालको विशेष गरी उत्तरी भागमा मान्ने गरिन्छ, यो पनि सही छ। यो अनुसार हाम्रो एन्सर 1 र 2 दुवै ठिक, अप्सन बी हुने भयो। अब हामी अर्कोमा हेर्छौँ 47 निम्न कथनहरूबारे विचार गर्नुहोस् भनेको छ। यसमा एकमा बच्चा जन्मिसकेपछि मात्र केटीको वैवाहिक विधि पुरा भएको मानिने जाति लोमी जाति हो, एकदम सही छ। अनि दुईमा विवाहपछि दुलाहा 6 महिनासम्म दुलहीको माइतमा बस्नुपर्ने परम्परा लेप्चा जातिमा छ, एकदम सही छ। तिनमा मानिस मरेपछि गाड्दा कञ्चनजङ्घा हिमालतर्फ शिर पारेर गाड्ने चलन भएको जाति शेर्पा हो, शेर्पा होइन, शेर्पा होइन, यो चाहिँ लेप्चा जाति हो। अनि चारमा छोराको विवाहमा बाबु जन्त जान नपाउने जाति दनुवार, यो ठिक छ, यो ठिक छ। यो अनुसार हाम्रो एन्सर भनेको चाहिँ माथि कथनहरू सही वा गलत के हुन् भनेको छ। यसमा 1 2 4, यो चाहिँ 1 2 4, 1 2 र 4 हुनुपर्ने छैन यो अप्सनमा। माथि कथनहरू सही गलत के हुन् भनेको छ, यो अनुसार छैन, यो चाहिँ मिलाउनु पर्यो, यसमा चाहिँ यसमा मिलाएर लाउनु पर्यो। अब हामी अर्कोमा हेर्छौँ 48मा चाहिँ 48मा निम्न कथनहरूमा कुन सही छन् भनेको छ। यसमा एकमा हनुमान ढोका स्थित कामदेवको मन्दिर शिखर शैलीमा निर्मित छ भनेको छ, एकदम सही छ, यो एकदम सही छ। यसमा चाहिँ दुईमा पाटन दरबार प्राङ्गणका मन्दिरहरूमध्ये सबैभन्दा पुरानो चारनारायण मन्दिर हो भनेको छ, यो पनि एकदम ठिक छ, चारनारायण नै हो। अनि तिनमा हनुमान ढोकाका प्राङ्गणका मन्दिरहरूमध्ये सबैभन्दा अग्लो हिप्पी टेम्पल माजुदेवल विक्रम सम्वत 1746मा राजा भूपालेन्द्र मल्लकी माता रिद्धि लक्ष्मीले बनाउन लगाएकी थिइन् भनेको छ, यो पनि सही छ। चारमा चाहिँ चाबहिल धन्धो चैत्यको निर्माण वृषदेवले गरेका हुन् भने यो पनि सही छ, यो पनि सही छ। यो अनुसार हाम्रो एन्सर चाहिँ 1 2 3 4 सबै सही, सबै सही हो। अनि 49मा हेरौँ। अब हामी अब अन्तिमतिर आएको छौँ। 49 तलका मध्ये बहुल समाजको विशेषता कुन चाहिँ पर्दछ भनेको छ। अघि पनि यस्तै खालको क्वेसन थियो। यसमा एमा हेरौँ। एमा चाहिँ समाजमा समानता र असमानता हुन्छ, ठिक छ। अनि बीमा समाज समय सापेक्ष हुन्छ भनेको छ, यो पनि ठिक छ। अनि सीमा भनेको चाहिँ समाजमा सङ्घर्ष र आपसी सहयोग हुन्छ, यो पनि एकदम ठिक छ। अनि डीमा माथिको सही भनेको छ, यो अनुसार हाम्रो एन्सर डी हुने भयो। 50मा चाहिँ लिच्छवी कालमा शासन सञ्चालनको सबैभन्दा तल्लो प्रशासनिक इकाइ डट डट भनेको छ, ग्राम हो यो चाहिँ। अनि ग्राम भनिन्थ्यो, सबभन्दा तल्लो इकाइलाई ग्राम, जसको प्रमुख हुन्थे भनेको चाहिँ यो चाहिँ प्रधान, ग्रामको प्रधान हो। यो अनुसार हाम्रो अप्सन ए हुने भयो यसको एन्सर। अनि हाम्रो यो चाहिँ द्रङ भनेको व्यापारी केन्द्र, अनि त्यसपछि सार्थवा भनेको व्यापारीको नाइके, तल भनेको सानो गाउँ, अनि विकसित गाउँ, यो चाहिँ विकसित गाउँ। अनि त्यस पछाडि विषय भनेको चाहिँ जिल्ला, अनि विषयपति भनेको चाहिँ जिल्ला प्रमुख, जिल्ला प्रमुख। द्रङ भनेको व्यापारिक केन्द्र, सार्थवा भनेको चाहिँ व्यापारीको नाइके। ल आजलाई चाहिँ यति नै। यो नेपालको इतिहास र धर्म संस्कृति सम्बन्धी विषयमा चाहिँ यो चाहिँ क्वेसन थियो आजको, यसको फिडब्याक यति नै। अब हामी यसरी नै अर्को हप्ता पनि यसरी फिडब्याक लिएर आउनेछौँ सोमबार नै, अनि त्यतिखेर पनि यसरी नै आउनेछौँ हामी। हस्त नमस्कार सबैजनालाई।